हामी वैश्यलाई तह लगाउने अभियानमा निस्केका युथ फोर्सको कमान्डर महेश बस्नेतसँग तपाईँ बोल्दै हुनुहुन्छ र हामीसँग बन्दुक छ। तपाईँले हामीलाई कारवाही गर्नुभयो भने त्यो बन्दुक कारवाही त के, तपाईँले मेरो रौँ पनि छुन सक्नुहुन्न भनेर नेकपा एमाले फुटेर निराश भएका युवाहरूलाई प्रचण्डले क्रान्तिका लोकप्रिय भाषण दिएर शहीदको पंक्तिमा लामबद्ध हुन आह्वान गरे अनि तत्कालीन एमालेका धेरै मान्छेहरूको हत्या भयो, शहीद भए। मदन भण्डारी हत्या विरुद्धको आन्दोलनमा हाम्रा साथीहरूलाई गोली ठोक्थ्यो र भन्थ्यो गोलीको आँखा हुँदैन, हामीले आकाशतिर हानेको गोली झ्यालतिर गएछ भनेर झ्यालमा बसेको 8 वर्षे बालिकालाई गोली हान्न आदेश दिन्थ्यो। तर माधव नेपाल दिन प्रतिदिन खिँदै गएका थिए, घोटिँदै गएका थिए, होचिँदै गएका थिए। नेपाल कम्युनिस्ट पार्टीलाई बाबुरामहरूले भन्न थालेका थिए एमालेलाई नेकपा एमाले न पोथी न भाले, लालु पाते नुयो भुइँतिर, किलाउ माया उहीतिर, किलाउ माया मैतिर, नलाउ दुईतिर भनेर हामीलाई व्यङ्ग गर्थे। कमरेड केपी शर्मा ओली नेकपा एमाले भित्र गोबरले छोपेर राखेको हिरा जस्तो लुकाइएको थियो, दबाइएको थियो, उहाँलाई भूमिका विहीन बनाइएको थियो। जसले केपी ओलीलाई राजनेता मान्छ, केपी ओलीलाई यो मुलुकको एउटा आकाशीयको उहाँको व्यक्तित्व र नेतृत्व स्वीकार गर्छ, हो त्यही पार्टी आगामी निर्वाचनमा सशक्त ढङ्गले आउनेछ। युद्धको मैदानमा खटेको सिपाहीसँग न्यु नखोज्नुहोस्। अघि पछि सिपाही जर्नेल र कर्नेलसँग डराउँछ। जब युद्धको उद्घोष हुन्छ त्यतिखेर जर्नेल र कर्नेल सिपाहीसँग डराउँछन्, किनभने सिपाहीको हातमा बन्दुक हुन्छ। दाजुभाइ दिदीबहिनीहरू सबैलाई म हार्दिक न्यानो र जुझारो अभिवादन टक्राउन चाहन्छु। पूर्ववक्ता नेता कमरेडहरूले धेरै कुरा स्पष्ट पारिसक्नु भएको छ। आज प्रजातन्त्र दिवस पनि हो। काठमाडौँमा बडो भव्यताका साथ प्रजातन्त्र दिवस समारोह मनाइएको छ, सम्पन्न भएको छ। नेपालको प्रजातान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण योगदान दिने व्यक्तिहरूलाई, महान शहीदहरूलाई, घाइते अपाङ्गहरूलाई म हार्दिक श्रद्धा व्यक्त गर्न चाहन्छु। उहाँको स्मरणमा यो नेपाल कम्युनिस्ट पार्टी नेकपा, युवा सङ्घ नेपाल, अन्यमा सङ्घ अन्य र सबै लगायतका सबै सङ्गठनहरूको तर्फबाट म उहाँहरूप्रति हार्दिक श्रद्धा र सम्मान प्रकट गर्न चाहन्छु। हाम्रो यो पुस्ता जसले नेपालको परिवर्तनका हरेक खण्डहरूको साथी बस्ने अवसर प्राप्त गर्यो, हामीले प्रजातन्त्रका अनेक बुझाइहरू र व्याख्याहरूलाई सामिप्य भएर, नजिक भएर हेर्ने मौका प्राप्त गर्यौँ। हामीभन्दा अघिल्लो पुस्ता 2007 सालको क्रान्तिमा सहभागी भएको पुस्ता, उहाँको बुझाइको प्रजातन्त्र भनेको एकदलीय तानाशाही व्यवस्थालाई समाप्त गर्ने कुरा, आफूलाई मन नपरेको आधारमा दरबारमा शासनमा कुनै शाहवंशको राजालाई सिंहासनमा राख्ने अनि रीतिरूपमा शासन गरेका व्यक्तिहरूले यसले त आँखा तरेर हेऱ्यो, यसले राजगद्दीलाई नजर लगायो महाराज, त्यही भएर यसको घाँटी काटिदियौँ। यसले त जुङ्गा चलाएकै हेर्दा यसले गद्दारी गर्ने लक्षण देखे महाराज, त्यही भएर यसलाई जिउँदै स्वर्ग पुर्याइदियौँ। यो लामो हत्या हिंसाको श्रृङ्खला पार गरेर आएको हाम्रो अघिल्लो पुस्ताले जहानिया शासनको विरुद्ध, हत्या हिंसा अपराध र षड्यन्त्रको विरुद्ध नेपाली जनताका सीमित अधिकारले प्राप्त गर्ने कुरा नै प्रजातन्त्र भन्ने बुझ्यो र 7 सालमा निकै ठुलो उपलब्धि प्राप्त गरेको महसुस गर्यो। जब त्यो प्रजातन्त्र दलहरूको हातमा आइपुग्यो त्यो शासन, विदेशी साम्राज्यवादीहरूका चलखेलहरू पनि सशक्त थिए, नेपालका दलहरू पनि परिपक्व भइसकेका थिएनन्, अभ्यास र संस्कार हामीले त्यो ढङ्गले विकास गर्न सकिसकेका थिएनौँ। लामो समयदेखि सामन्तवादको पक्ष पोषण गरिरहेको र सत्ताको रजाइ गरिरहेको राणाशाही र शाही शासनकालका राजाहरू सशक्त थिए र सक्रिय थिए। त्यही भएर राजा महेन्द्रले फेरि प्रजातन्त्रमाथि हमला गरे र हामीले त्यसको विरुद्ध सशक्त सङ्घर्ष गर्यौं। त्यो सङ्घर्ष गर्ने दौरानमा कङ्ग्रेस र तत्कालीन वाम मोर्चा भनेर चिनिएको र पछि नेकपा एमाले भएर सशक्त ढङ्गले राजनीतिक आकाशमा उदाएको शक्तिको बीचमा सहकार्य भयो। हाम्रो दाजु पुस्ता जसले त्यो आन्दोलनमा सशक्त ढङ्गले लाग्यो र त्यसले लोकतन्त्रको अलिक फराकिलो व्याख्या गर्यो। 7 सालको भन्दा फराकिलो के व्याख्या गर्यो भने राजनीतिक दल खोल्न पाउने कुरा, वाक स्वतन्त्रतालाई प्रस्फुटन गर्न पाउने कुरा, सूचना र प्रविधिलाई स्वतन्त्र ढङ्गले अभिव्यक्त गर्न पाउने कुरा, जसलाई प्रेस स्वतन्त्रता पनि भनियो, आफ्नो सम्पत्तिको सुरक्षा गर्न पाउने कुरा, सभा सम्मेलन गर्न पाउने कुरा, आफ्ना विचार राख्न पाउने कुरा, शान्तिपूर्वक ढङ्गले बाँच्न पाउने कुरालाई व्याख्या गर्दै 46 सालको आन्दोलन सफलतापूर्वक टुङ्ग्याएर 47 सालमा नयाँ संविधान लेख्यो। हामीले निकै ठुलो उपलब्धि प्राप्त गरेको व्याख्या गर्यौं। नेपाल आजाद मात्र भएन, अब हामी फेरि सङ्घर्ष गर्नु पर्दैन होला भन्ने बुझाइ भयो। जब घटना परिघटना अगाडि बढ्दै गए, कङ्ग्रेसले आन्तरिक द्वन्द्वलाई व्यवस्थापन गर्न नसक्दा मुलुक राजनीतिक अस्थिरतातर्फ गयो। कम्युनिस्ट पार्टीलाई दबाउनको निमित्त अनेक प्रपञ्चहरू भए। हामीलाई अहिले पनि याद छ, 48 साल, 51 साल र 56 सालसम्म पनि नेपाली काङ्ग्रेसका साथीहरूले हामीमाथि लगाउने आरोप, कम्युनिस्टहरूले बुढापाकालाई गोली हानेर मार्छ, कम्युनिस्टहरूले दिदीबहिनी भन्दैनन्, कम्युनिस्टहरूले पशुपतिलाई टोयलेट बनाइदिन्छन्, कम्युनिस्ट शासन आयो भने ड्रममा भात पकाएर लाइन लागेर थाल थापेर खानुपर्छ, 60 वर्ष पुगेपछि मारिदिन्छन् र 60 वर्षभन्दा सानोलाई साबेल र बिख बोकाएर काममा लगाउँछन्। त्यही भएर कम्युनिस्ट पार्टीलाई भोट हाल्नु हुँदैन। यस्ता भ्रम व्यापक रूपमा थिचियो। जब काङ्ग्रेसको 48 को सरकार गिरिजा प्रसाद कोइरालाको नेतृत्वको सरकार ढल्यो, त्यस पछाडि 51 सालमा उपनिर्वाचन भयो र मनमोहन अधिकारीको सरकार बन्यो। त्यस पछाडि आम रूपमा कम्युनिस्ट पार्टीहरूप्रतिको दृष्टिकोण फेरियो। कम्युनिस्टहरू त साँच्चीकै जनतालाई माया गर्ने मान्छेहरू रहेछन्। कम्युनिस्टहरू ज्येष्ठ बाआमालाई सम्मान मात्र होइन, वृद्ध भत्ता दिँदो रहेछन्। मनमोहन अधिकारीले प्रत्येक वृद्ध बाआमालाई 100 रुपियाँ भत्ता दिनुभयो। तिनै मनमोहन अधिकारीका उत्तराधिकारी रूपमा अहिले कमरेड केपी ओलीले 2000 रुपियाँ भत्ता दिन थाल्नुभयो महिनाको। काङ्ग्रेसले 70% बजेट गाउँमा पठाएका छौँ भनेर व्याख्या गर्थ्यो। ग्रामीण स्वावलम्बन कार्यक्रम भनेर गाउँमा 35,000 रुपियाँ आउँदो रहेछ। जब मनमोहन अधिकारीको सरकार बन्यो, गाउँ गाउँमा आफ्नो गाउँ आफै बनाऊ कार्यक्रम भनेर 3 लाख रुपियाँ आउन थाल्यो। पछि 5 लाख हुँदै अन्तिम बेलामा त्यो 25 लाखसम्म पुगेको थियो। अहिले केपी ओलीको सरकारले एउटा नगरपालिकामा लाख होइन, करोड होइन, एउटा नगरपालिकामा अरबभन्दा बढी खोला लाग्छ। मेलम्ची नगरपालिकामा संघीय सरकारले अरबभन्दा बढी बजेट पठाउँछ। त्यसको बीजारोपण त्यही मनमोहन अधिकारीको सरकारले गरेको थियो। घरबार विहीनहरूलाई जग्गा वितरण गर्नुपर्छ, उनीहरूलाई सम्मान दिनुपर्छ, बाँच्ने आधार बनाउनुपर्छ भनेर मनमोहन अधिकारीले 58,000 सुकुम्बासीलाई जग्गा दियो। ऋषिलाल लुम्सालीको अवस्थामा सुकुम्बासी समस्या समाधान आयोग बनायो। केपी ओलीले त्यही प्रस्तावलाई पन्छाए र प्रचण्डले काङ्ग्रेसमा मिलेर आफ्नो छोरीलाई जबरजस्ती जिताएर हराएका देवी प्रसाद ज्ञावलीलाई अब भरतपुर महानगरपालिकाको नेतृत्व गर्नको निमित्त प्रचण्डले त निवेश दिएनन्, अब तपाईँ देशभरिका सुकुम्बासीको हितको निमित्त काम गर्नुहोस् भनेर सुकुम्बासी आयोग अथवा भूमि समस्या समाधान आयोगको अध्यक्ष बनाइदिए र आज देशभरि भूमि समस्या समाधान आयोग बनिरहेको छ। मलाई लाग्छ दशौं लाख सुकुम्बासी र भूमिहीनहरूको समस्या अब यो सरकारले सम्बोधन गर्नेछ, समस्या हल हुनेछ। गाउँ गाउँमा सहकारी, घर घरमा रोजगारी मनमोहन अधिकारीको उपहार थियो। आर्थिक क्षेत्रमा रहेको सामन्तवादलाई हटाउने एउटा महत्त्वपूर्ण कडी थियो। नेपालको अर्थतन्त्र पब्लिक प्राइभेट पार्टनरसिपको मोडालिटीमा गएको थियो। निजी क्षेत्र र सरकार बीचको सहकार्य पब्लिक प्राइभेट पार्टनरसिप भन्ने मोडालिटीमा थियो। मनमोहन अधिकारीले पब्लिक प्राइभेट पार्टनरसिप मात्र होइन, नेपालको अर्थतन्त्र तीन खम्बे हुनुपर्छ, निजी, सहकारी र प्राइभेट के अरे सरकारी। त्यो सहकारीलाई अर्थतन्त्रको ती खम्बे कुरा निजीमा ढाल्ने र गाउँ गाउँमा सहकारीको अभियान मनमोहन अधिकारीले ल्याउनु भयो। त्यस पछाडि ग्रामीण तहमा रहेको सामन्तवाद सकियो। हाम्रो अघिल्लो पुस्ताले भैँसी पाल्न पर्यो भने, राम्रो खेती गर्नु पर्यो भने, छोराछोरीको बिहा गर्नु पर्यो भने गाउँभरिको धनी मान्छे खोज्नु पर्थ्यो र उनले बनाएको कमसुकमा हाँडीको मुसो र तेल दलेर ल्याप्चे लगाउनु पर्थ्यो र त्यो लोन लिए बापत जीवनभर उसको सेवा गर्नु पर्थ्यो। त्यो आर्थिक क्षेत्रमा रहेको सामन्तवाद यदि कसैले समाप्त गर्यो भने त्यो नेपाल कम्युनिस्ट पार्टीले गर्यो, त्यो मनमोहन अधिकारीले गरे र गाउँ गाउँमा सहकारी बन्यो, गाउँ गाउँमा ब्याङ्क खुले। तब हामी सबै सहकारीका सदस्य भयौँ। हामी ऋणी होइन, हामी धनी भयौँ, हामी सेयर सदस्य भयौँ, हामीले व्यवसाय सुरु गर्यौँ, हामीले काम सुरु गर्यौँ। आज सिन्धुपाल्चोकका काठमाडौँमा खोल्ने अनेक ग्रिल उद्योगहरू, काठमाडौँमा भएका अनेक उद्योगहरू हामी हेर्छौँ। यो सबै कुरा हुनुमा त्यो मनमोहन अधिकारीको गाउँ गाउँमा सहकारी, घर घरमा रोजगारीको अभियानले काम गर्यो। त्यसैलाई निरन्तरता दिँदै केपी ओलीले भन्नुभयो, हे युवाहरू, जग्गा छैन, घर छैन, चिन्ता नगर्नुहोस्। तपाईँले पढे लेखेको सर्टिफिकेट धितो राखेर तपाईँलाई सहुलियत ब्याजमा जम्मा 4% ब्याजमा 15 लाखसम्म हामी लोन दिन्छौँ। हे महिला उद्यमीहरू, महिलाहरू अब चुलो र जाँतो मात्र होइन, महिलाहरू अब त्योभन्दा माथि आउनुहोस्, उद्योग गर्नुहोस्। तपाईँको उद्योग निशुल्क दर्ता हुन्छ, 5 वर्ष आयकर तिर्नु पर्दैन। 15 लाखसम्म महिला उद्यमीहरूलाई लोन मिल्छ, कुनै धितो राख्नु पर्दैन, परियोजना धितो राखेर लोन मिल्छ। हे दलित भनिएका युवाहरू, तपाईँको पुर्खाले विज्ञान र प्रविधिको विकास बन्यो, हामीले लगाउने कपडा सिलायो, हामीले लगाउने जुत्ता सिलायो, तर यो समाजले तपाईँलाई अछुतो बनायो। अब तपाईँ त्यसबाट मुक्त हुनुहोस्, आफ्नो पुर्खाले गरेको कामप्रति गौरव गर्नुहोस्। त्यही भएर दलित भनेका युवाहरू आउनुहोस्, तपाईँलाई 15 लाखसम्मको लोन राज्यले बिना धितो दिन्छ। यो अभियान केपी ओलीको सरकारले अहिले चलायो। विदेशबाट फर्केका युवाहरूलाई तपाईँले श्रम ल्याउनु भएको छ, सिप ल्याउनु भएको छ, सम्पत्ति ल्याउनु भएको छ, त्यसको सदुपयोग गर्नुहोस्। तपाईँले ल्याएको श्रम, सिप र सम्पत्तिमा नेपाल सरकारले थप बजेट दिन्छ भनेर विदेशबाट फर्केका युवाहरूलाई त्यो अभियानमा समावेश गरायो। त्यति मात्र होइन, कृषिमा, पशुपालनमा लगानी गर्न चाहने युवाहरूलाई 1 करोड भन्दा बढी लोन दिने कुराको व्यवस्था गर्यो। यो सबै गर्नुको पछाडि हाम्रो अर्थतन्त्र रेमिटेन्समा आधारित छ। हामी दशौं खर्ब रेमिटेन्स भित्राउँछौँ अनि त्यसबाट आएको 85% भन्दा बढी रकम लत्ता कपडा र खाद्य सामग्री खरिद गरेर मित्र राष्ट्रहरूसँग व्यापार घाटा बढाएर त्यसलाई हामी सकिरहेका छौँ। हाम्रो आत्मनिर्भर अर्थतन्त्रको लागि कृषिको आधुनिकीकरण, यान्त्रिकरण र वैज्ञानिकरण नगरिकन त्यो सम्भव छैन। त्यसो भएको हुनाले प्राङ्गारिक मल उत्पादन गर्नेदेखि लिएर कौशिक खेतीदेखि लिएर यो तमाम कुरामा तपाईँ युवा साथीहरू लाग्नुपर्छ भन्ने कुरा केपी ओलीले व्याख्या गर्नुभयो। यो व्याख्या गर्नुको पछाडि, यो निष्कर्षमा पुग्नुको पछाडि हामीसँग धेरै तिता अनुभवहरू थिए। मनमोहन अधिकारीको त्यो लोकप्रिय सरकार चलिरहेको बेलामा कमरेड प्रचण्डले एउटा उद्घोष गरे, बन्दुकको नालबाट सत्ता कब्जा गर्नुपर्छ। संसदीय व्यवस्था भनेको बोकाको टाउको राखेर सुँगुरको मासु बेच्ने व्यवस्था हो। त्यसो भएको हुनाले नेपाली जनताको मुक्तिको निमित्त जनयुद्ध गर्नुपर्छ भनेर त्यही मनमोहन अधिकारीको लोकप्रिय सरकार जो मङ्सिरमा सुरु भएको थियो, फागुन 21 गते उहाँहरूले जनयुद्धको घोषणा गर्नुभयो। त्यो डेट तपाईँले हेर्नुभयो भने प्रचण्ड कुनै सर्वहारा वर्गको निमित्त जनयुद्ध गरेर जन्मेका नेता होइनन्। उनी मनमोहन अधिकारीको लोकप्रिय सरकारदेखि अत्तालिएर तर्सिएर यो मुलुकमा सदा सदाको लागि कम्युनिस्ट पार्टी समाप्त गर्नको निमित्त जन्मेका नेता हुन् भन्ने कुरा त्यो घटनाबाट पुष्टि हुन्छ। मनमोहन अधिकारीको सरकार गेजा बाबु लगायतका नेताहरूले ढाले। संसद विघटनको प्रक्रिया फेरि सुरु भयो। मनमोहन अधिकारीले सिफारिस गर्नुभयो, माधव नेपाल रक्षा मन्त्री, केपी ओली गृहमन्त्री हुनुहुन्थ्यो। विश्वनाथ उपाध्यायले त्यो उपनिर्वाचनलाई स्वीकार गरेनन्, संसद विघटनलाई स्वीकार गरेनन्। लामो राजनीतिक फोहोरमा गन्धमा फस्यो नेपालको राजनीति। इतिहासको सबभन्दा ठुलो 58 सदस्य मन्त्रीमण्डल त्यही बेला बन्यो। नेपाली सांसदहरू सिङ्गापुर गएर त्यहाँका होटलका सिसा फोरे। सुरा सुन्दरी काण्ड त्यही बेला सुरु भयो। पजेरो काण्ड त्यही बेला सुरु भयो। शेरबहादुर देउवाले राजाका सामु प्रजातन्त्रलाई समर्पण गरेर बुझाइदिए। नेकपा एमाले त्यही बेला फुट्यो। वामदेव कमरेडको नेतृत्वमा नेकपा माले गठन भयो। नेकपा एमाले फुटेर निराश भएका युवाहरूलाई प्रचण्डले क्रान्तिका लोकप्रिय भाषण दिएर शहीदको पंक्तिमा लामबद्ध हुन आह्वान गरे अनि तत्कालीन एमालेका धेरै मान्छेहरूको हत्या भयो, शहीद भए। हाम्रो पार्टीका 300 भन्दा बढी कार्यकर्ताको हत्या भयो। त्यो श्रृङ्खलाको सिर्जना त्यहाँ गयो। त्यो दौरानमा कमरेड मदन भण्डारीको हत्या भइसकेको थियो। मदन भण्डारीको हत्या भएपछि पार्टीको नेतृत्व माधव नेपालको हातमा आयो। प्रचण्डको त्यो उग्रवादी अधिनायकवादी दादागिरीको विरुद्ध नेकपा एमाले बोल्न पर्छ भन्ने आम जनताको भावना थियो। काङ्ग्रेस सत्ताको आडमा हाम्रो पार्टीका कार्यकर्तालाई झुट्टा मुद्दा लगाउँथ्यो, कर्मचारी आन्दोलन दबाउँथ्यो। मदन भण्डारी हत्या विरुद्धको आन्दोलनमा हाम्रा साथीहरूलाई गोली ठोक्थ्यो र भन्थ्यो, गोलीको आँखा हुँदैन, हामीले आकाशतिर हानेको गोली झ्यालतिर गएछ भनेर झ्यालमा बसेको 8 वर्षे बालिकालाई गोली हान्न आदेश दिन्थ्यो। हामीलाई लाग्थ्यो काङ्ग्रेसले यो सर्वसत्तावादको विरुद्ध माधव नेपालको त्यो नेतृत्वले सङ्घर्ष गर्नेछ, माओवादीको यो अधिनायकको विरुद्ध माधव नेपालको त्यो सरकारले, त्यो नेतृत्वले सङ्घर्ष गर्नेछ र उग्रवादमा फसेको नेपालको कम्युनिस्ट आन्दोलनलाई सही ट्र्याकमा ल्याउनेछ भन्ने हाम्रो अपेक्षा थियो। तर माधव नेपाल दिन प्रतिदिन खिँदै गएका थिए, घोटिँदै गएका थिए, होचिँदै गएका थिए। नेपाल कम्युनिस्ट पार्टीलाई बाबुरामहरूले भन्न थालेका थिए एमालेलाई, नेकपा एमाले न पोथी न भाले। हास्य कलाकारहरूले भन्न थालेका थिए एमालेलाई। कोही युवाहरूलाई कुन चिया खान्छौ भाइ भनेर सोध्यो भने म कालो चिया खान्छु भन्यो भने त्यो माओवादी, म सेतो खान्छु भन्यो भने त्यो काङ्ग्रेस, कालो भए पनि ठिकै छ, सेतो भए पनि ठिकै छ भने त्यो एमाले। काङ्ग्रेसहरूले मञ्चहरूमा गीत गाउँथे, लालु पाते नुयो भुइँतिर, किलाउ माया उहीतिर, किलाउ माया मैतिर, नलाउ दुईतिर भनेर हामीलाई व्यङ्ग गर्थे।
यो परिवेशमा कमरेड केपी शर्मा ओली नेकपा एमाले भित्र गोबरले छोपेर राखेको हिरा जस्तो लुकाइएको थियो, दबाइएको थियो, उहाँलाई भूमिका विहीन बनाइएको थियो। सिन्धुपाल्चोकमा आइरहँदा म यो कुरा सम्झन्छु, जसरी यहाँको पार्टीका अयोग्य असक्षम नेताहरूले यहाँको पार्टीलाई दबाएका थिए, लुकाएका थिए, गर्भमा राखेका थिए, तपाई तमाम युवाहरूले आज सिन्धुपाल्चोकको अधिनायकवादको घ्याम्पो फोर्नु भएको छ, निरङ्कुशताको बाँध तोड्नु भएको छ, सिन्धुपाल्चोकमा नयाँ लोकतन्त्र आएको छ। अहिले पनि साथीहरूले भन्नुभयो, स्थानीय तहका साथीहरूलाई यो कार्यक्रममा नजान दबाब दियो, नखुल्न दबाब दियो। अब तपाईँका दबाबले दाल गर्नेवाला छैनन्। एक हप्ताभित्र सिन्धुपाल्चोकको माधव नेपाल र प्रचण्ड गुटमा ठुलो भुइँचालो जाँदैछ। यो कुराको उद्घोष म आज गर्न चाहन्छु। पार्टीको विभाजनको दौरानमा नै त्यो भूकम्प गइसकेको थियो, जबरजस्ती रोक्नुभयो। अब इन्द्रको बहु चन्द्र आए पनि तपाईँले यो अभियानलाई रोक्न सक्नुहुन्न। सिन्धुपाल्चोकमा के नेपाल कम्युनिस्ट पार्टी नेकपा, जसले केपी ओलीलाई राजनेता मान्छ, केपी ओलीलाई यो मुलुकको एउटा आकाशीयको उहाँको व्यक्तित्व र नेतृत्व स्वीकार गर्छ, हो त्यही पार्टी आगामी निर्वाचनमा सशक्त ढङ्गले आउनेछ। किनकि यो पार्टीमा तपाईँ जस्ता लाखौं युवाहरू समावेश हुनुहुन्छ। केपी ओलीलाई यही युवा सङ्घले उद्घोष गर्यो र भन्यो, नेकपा एमालेमा केपी ओलीलाई एकचोटि अध्यक्ष बनाएन भने, एकचोटि प्रधानमन्त्री बनाएन भने नेकपा एमाले न्याय हराएको पार्टी हुनेछ, विवेक गुमेको पार्टी हुनेछ। त्यसो भएको हुनाले केपी ओलीलाई हामी अध्यक्ष बनाउँछौँ भनेर राष्ट्रिय युवा सङ्घ नेपालले गोठगाउँको बैठकबाट पहिलोचोटि उद्घोष गर्यो। त्यो उद्घोषपछि अत्तालिएर माधव नेपालले धुलीखेलको युवा सङ्घको बैठकमा आएर भन्नुभयो, आर्यघाटमा लाने बेलाको केपी ओलीलाई अध्यक्ष बनाइँदैन। झलनाथ खनाल र अमृत बोहराले त्यो उद्घोष गरे बापत महेश बस्नेतलाई कारवाही गर्ने भनेर अनुशासन आयोगको विषय बनाउनु भयो। त्यतिखेर मैले भने, कमरेड खनाल, कमरेड बोहरा, युद्धको मैदानमा खटेको सिपाहीसँग न्यु नखोज्नुहोस्। अघि पछि सिपाही जर्नेल र कर्नेलसँग डराउँछ। जब युद्धको उद्घोष हुन्छ त्यतिखेर जर्नेल र कर्नेल सिपाहीसँग डराउँछन्, किनभने सिपाहीको हातमा बन्दुक हुन्छ। हामी वैश्यलाई तह लगाउने अभियानमा निस्केका युथ फोर्सको कमान्डर महेश बस्नेतसँग तपाईँ बोल्दै हुनुहुन्छ र हामीसँग बन्दुक छ। तपाईँले हामीलाई कारवाही गर्नुभयो भने त्यो बन्दुक तपाईँतिर पड्किन्छ। यो बल्खु दसौँ हजार युवाले घेर्नेछन्। कारवाही त के, तपाईँले मेरो रौँ पनि छुन सक्नुहुन्न भनेर मैले अमृत बोहरालाई बल्खुको अनुशासन आयोगको त्यो कोठामा चोर औँला ठडाएर त्यहाँबाट म निस्केको थिएँ। म आज पनि भन्न चाहन्छु, यो युवा पङ्क्ति यो कुनै बिस्केट जात्राको भोज खान आएको पङ्क्ति होइन। यो कुनै गाई जात्रामा रमाइलो गरौँ, आफ्नो पिता पुर्खालाई श्रद्धाञ्जली दिउँ भनेर मात्र आएको पङ्क्ति होइन। यो पङ्क्ति नेपालको कम्युनिस्ट आन्दोलनलाई बचाउन आएको पङ्क्ति हो। नेपालको कम्युनिस्ट आन्दोलनमा लुकेर बसेका हरियो घाँसभित्रका हरियो सर्पहरूलाई पत्ता लगाएर लखट्नको लागि आएका पङ्क्ति हो। नेपालको आन्दोलन, कम्युनिस्ट आन्दोलनलाई शुद्धिकरण र नेपालको कम्युनिस्ट आन्दोलनलाई सही दिशामा लैजान, विकृति विसङ्गति मुक्त गराउन आएको पङ्क्ति हो। यो पङ्क्ति समृद्ध नेपाल निर्माणको केपी ओलीको सपनालाई पुरा गर्न आएको पङ्क्ति हो। यो पङ्क्ति डराउँदैन, बिराउँदैन, गल्ती गर्दैन र बिराउँदैन। किन युवा निर्धक्क बोल्छ? किन युवा सही बोल्छ? किनभने युवा उमेर भनेको सबभन्दा धेरै शुद्ध उमेर हो। विद्यार्थी उमेर भनेको सबभन्दा बढी शुद्ध उमेर हो, किनभने उसले धेरै जिम्मेवारी पाएको हुँदैन। धेरै जिम्मेवारी नपाएपछि उसले धेरै गडबड गर्ने मौका पनि पाएको हुँदैन। प्रचण्ड र माधव नेपालको इतिहास हेर्नुभयो भने उहाँले जति गडबडी कसैले गर्नु भएको छैन, तर यो पंक्ति त्यो गडबडी नगरेको स्वच्छ पंक्ति हो। त्यही भएर यसले सही डिसिसन गर्छ। त्यही भएर यो पंक्ति भन्दैछ, आजलाई होइन भोलिलाई, देशको जिम्मा ओलीलाई। त्यही भएर भन्दैछ we love KP Oli भन्दैछ। नेपाली जनताको एउटै बोली we love KP Oli, यही स्वच्छ युवाले लगाएको नारा हो यो। आज लोकतन्त्रको परिभाषा केपी ओलीले फेरिदिनु भएको छ। उहाँले भन्नुभयो, वाक स्वतन्त्रता पार्टी संगठन गर्न पाउने स्वतन्त्रता मात्र होइन, खान पाउने स्वतन्त्रता, बस्न पाउने स्वतन्त्रता, रोजगारी पाउने स्वतन्त्रता, यो पनि नेपालको लोकतान्त्रिक आन्दोलनको एउटा महत्त्वपूर्ण अङ्ग हो भनेर व्याख्या गर्ने कोही नेता छ भने त्यो केपी ओली हो। उहाँले नेपालको अर्थतन्त्रको डाटा परिवर्तन गर्ने मात्रै कुरा गर्नु भएन, उहाँले लोकतन्त्रमा समपूरक लोकतन्त्र भन्ने यसको नयाँ ढङ्गले व्याख्या गरिदिनु भयो। हिजोको हाम्रो आर्थिक प्रगति 4 पोइन्ट समथिङको दरले थियो, केपी ओली सरकारमा आएपछि त्यो 7 पोइन्ट समथिङ, 7.1 को दरले अगाडि बढ्यो। यदि कोभिड आएको थिएन भने विश्वको आर्थिक प्रगति 7% भन्दा बढी गर्ने 10वटा मुलुक मध्येमा नेपाल परेको हुन्थ्यो। दक्षिण एसियामा हामी बङ्गलादेश पछाडि दोस्रो मुलुक थियौँ। त्यही भएर G7 को बैठकमा संसारका धेरै देशहरूलाई नडाकिकन केपी ओलीलाई डाकियो र नेपालको प्रधानमन्त्रीको हैसियतले उहाँले दिएको भाषण संसारभरिका, चाहे बीबीसी भन्नुहोस् चाहे सीएनआई भन्नुहोस्, सारा मिडियाको आकर्षणको केन्द्र बन्यो। र उहाँले भन्नुभयो, विश्वको 90% स्रोत र साधन 10% धनी मान्छेहरूको हातमा छ। यो वास्तवमा लोकतन्त्र होइन, यो वास्तवमा समाजवाद होइन, यो वास्तवमा कम्युनिजम होइन। अब अर्थतन्त्रको डाटा सच्चिरहँदा, उद्योग धन्दाको प्रगति भइरहँदा यहाँको गरिबको घरमा, दलितको घरमा दुध र भात खान पाउने व्यवस्था कमसेकम हुनुपर्छ। यहाँको गरिब र दलितको छोराछोरीले कमसेकम न्यूनतम रोजगारीको ग्यारेन्टी गर्नुपर्छ। यो कुराको वकालत केपी ओलीले गर्नुभयो। त्यही भएर न्यूनतम तलब 13,400 भनेर तोक्ने नेता केपी ओली यो मुलुकको पहिलो कम्युनिस्ट प्रधानमन्त्री बन्नुभयो र भाँडा माझ्न लगाएर बाल श्रम शोषण गरेर 2000 4000 दिने व्यक्तिहरूलाई बाल श्रम शोषण गरे बापत जेलमा हाल्ने कानुन ल्याउने नेता केपी ओली हुनुभयो र जुनसुकै काम लाए पनि 13,400 भन्दा बढी ज्याला दिनुपर्छ भन्ने उद्घोष गर्नुभयो। त्यति मात्र होइन, योगदानमा आधारित सामाजिक सुरक्षा भन्ने एउटा कार्यक्रम ल्याउनु भयो। सेना, पुलिस, निजामती कर्मचारी र शिक्षकहरूले मात्रै पेन्सन पाउने व्यवस्था थियो। यही केपी ओली हो जसले मजदुरहरूलाई, निजी क्षेत्रमा काम गर्ने व्यक्तिहरूलाई पेन्सनको ग्यारेन्टी गर्ने र जीवनको उत्तरार्धमा उहाँहरूको सामाजिक सुरक्षाको ग्यारेन्टी गर्ने नेता केपी ओली हुनुभयो। महिला हिंसा भइरहेको छ। निर्मला, भागीरथी जस्ता हाम्रा चेलीहरूलाई दिन दहाडै बलात्कार भएर हत्या भइरहेको छ। म धन्यवाद दिन चाहन्छु उत्तम सुवेदी लगायतका नेपाल प्रहरीका 101 साथीहरूलाई। तपाईँहरूले भगीरथी हत्याकाण्ड र बलात्कार काण्डको अपराधीलाई गिरफ्तार गर्नुभयो र त्यसको कानुनी दायरामा ल्याउनुभयो। केपी ओलीको सरकारले सम्माननीय राष्ट्रपति विद्या भण्डारीको आग्रहमा हाम्रा चेलीबेटीहरूलाई अनुहारमा एसिड छाप्ने र महिलाहरूलाई घरेलु हिंसा गर्ने, बलात्कार र हत्या गर्नेहरूलाई आजीवन जन्म कैद दिने अध्यादेश ल्याउने यही केपी ओलीको सरकार हो र त्यसलाई प्रमाणित गर्ने आदरणीय नेता विद्या भण्डारी हो। यो कुरा हामी सबैले सम्झिन आवश्यक छ। नेपालमा समृद्ध नेपाल र सुखी नेपालीको एउटा अभियान चलाउँदै अस्पताल एउटा दुईटा तिनटा होइन, 396वटा अस्पताल एकैचोटि शिलान्यास। पूर्व पश्चिम राजमार्ग 6 लेनको बनाउने अभियान, प्रत्येक जिल्लाका सदरमुकामहरूमा काहीँ डबल लेन, काहीँ फोर्थ लेन, काहीँ सिक्स लेनका सडक लैजाने अभियान, लामो समयदेखि रोकिएको हुलाकी राजमार्ग बनाउने अभियान, लामो समयदेखि रोकेको मध्य पहाडी राजमार्ग जसलाई पुष्पलाल राजमार्ग भनिन्छ त्यो बनाउने अभियान, मेलम्चीको खानेपानी निर्माणको अभियान, लुम्बिनी पोखरा एयरपोर्टको अभियान, चाइनाको केरुङदेखि काठमाडौँ हुँदै लुम्बिनीसँग रेलमार्ग बनाउने अभियान, मेची महाकाली रेल मार्गका लिगहरू बनाउने अभियान र नेपाललाई रेल युगमा प्रवेश गराउने नेता, नेपाललाई सुरुङ युगमा प्रवेश गराउने नेता कमरेड केपी ओली। केही हप्ताभित्रै 13वटा स्मार्ट सिटीको शिलान्यास अब कमरेड केपी ओलीले गर्दै हुनुहुन्छ। ढलेको धरहरा केही हप्ताभित्रै ठडिँदैछ, अन्तिम चरणमा पुगेको छ। भत्किएको रानी पोखरी बनेको छ, ढलेको सिंहदरबार उठेको छ, ढलेको दरबार स्कुल उठेको छ। केपी ओलीका कारणले भूकम्प प्रभावित 13 जिल्लाका 7 लाख घरहरू बनेका छन्। त्यही मेलम्चीमा युवा सङ्घको तर्फबाट कमरेड राजीव पहाडीलाई हामीले यहाँ पठाएका थियौँ। यहाँ मञ्चमा रहेका धेरै साथीहरू तपाईँको यो पुनर्निर्माणको अभियानमा हुनुहुन्थ्यो। त्यो दौरानमा म दुईचोटि आएँ। यो मेलम्ची बजारको घरहरू हेरेर म रोएर गएको थिएँ। आज आउँदा मेलम्चीका घरहरू हेर्दा यो नेपालको नभई कुनै विदेशको सहर जस्तो झल्को दिने घरहरू यहाँ बनेका छन्। केपी ओलीको सरकारले त्यो 7 लाख व्यक्तिको घर बनाउने अभियान, यहाँ भत्केका प्रत्येक स्कुलहरू बनेका छन्, हेल्थ पोस्टहरू बनेका छन्, घरहरू बनेका छन्, मठ मन्दिरहरू बनेका छन्। मधेसमा हावाहुरीले भत्काएका हजारौं घरहरू बनेका छन्। केपी ओलीले अगाडि चालेका यी कदमहरूलाई आम जनताले रुचाएका छन्, मन पराएका छन्। कसले मन पराएको छैन? यो कुरा प्रचण्डले मन पराएनन्, यो कुरा माधव नेपालले मन पराएनन्। किन मन पराएनन्? हाम्रो जीवनसँग, हाम्रो घर व्यवहारसँग तुलना गऱ्यौँ हामी धेरै कुरा बुझ्छौँ। तपाईँको प्रगतिबाट सबभन्दा धेरै कोही जल्छ भने तपाईँको छिमेकी जल्छ, तपाईँको दाजुभाइ जल्छ, तपाईँको समकालीन जल्छ। त्यही भएर हामी कहाँ एउटा भनाइ छ, बाघ हेर्न मन लागे बिरालो हेर्नु, शत्रु हेर्न मन लागे दाजुभाइ हेर्नु भन्ने भनाइ छ। यद्यपि अहिले हाम्रो चेतनाले हामी दाजुभाइसँग झगडा गरेर बस्दैनौँ, हामी यो पुरानो भनाइ हो। आज केपी ओलीको शत्रु यो मुलुकमा कोही छ भने त्यो प्रचण्ड, माधव नेपाल र झलनाथ खनाल भए। किन भयो भने पुष्पलाल र मदन भण्डारी पछाडि नेपालको राजनेता पुष्पकमल दाहाल हुँ भन्ने घमण्ड पुष्पकमल दाहाललाई थियो। कुम हल्लाई हल्लाई स्ट्यान्ड दिएर माने माने भन्दै भाषण गर्दै कपाल ठाडो पारेर कपालमा जेल हालेर 17,000 नेपाली जनताको हत्या गरेर क्यान्टोनमेन्टमा रहेका लडाकुहरूको नाममा आएको मैले त 4 अर्ब भन्थेँ, अस्ति टोपबहादुरजीले भन्नुभयो 35 अर्ब रुपियाँ घोटाला भएको रहेछ। त्यो घोटाला गरेर आज भ्रष्टाचारसँग जोडिएर कुनै नेताको नाम आउँछ भने त्यो कमरेड प्रचण्डको नाम आउँछ। राष्ट्रघातसँग जोडेर कसैको नाम आउँछ भने त्यो कमरेड प्रचण्डको नाम आउँछ। हत्या हिंसासँग जोडेर कसैको नाम आउँछ भने त्यो कमरेड प्रचण्डको नाम आउँछ। माधव नेपालको सरकार थियो 64मा 240 मध्ये 120 सिट प्रत्यक्ष निर्वाचनमा माओवादीले जितेको थियो।
सुरुमा गिर्जालाई फकाएर राष्ट्रपति बनाउँछु भन्नुभयो, धोका दिनुभयो। माधव नेपाललाई फकाएर राष्ट्रपति दिन्छु भन्नुभयो, धोका दिनुभयो। रामराजा सिंहलाई उठाउनुभयो। अनि एमाले र काङ्ग्रेस मिलेर त्यही धनुषामा भैँसी चराउने रामवरण यादवलाई राष्ट्रपति बनाइयो। लोकतन्त्रको विशेषता त्यही हो। त्यही भैँसी चराउने रामबहादुर यादवलाई राजाको ठाउँमा राजालाई गल हत्यारा बनाउने तन्त्र नै लोकतन्त्र हो। केपी ओलीले कल्पना गरेको लोकतन्त्र यही हो। त्यही भोजपुरको गरिबको घरमा जन्मेकी आधा आकाश ढाक्ने महिलाको प्रतिनिधित्व गर्ने विद्यादेवी भण्डारीलाई राष्ट्रपति बनाउने अभियान नै लोकतन्त्र हो। केपी ओलीले परिकल्पना गरेको समपूरक लोकतन्त्र यही हो। यही कुरा आज सफल भएको छ। र प्रचण्डले माधव नेपाल प्रधानमन्त्री हुँदा आम हडतालको उद्घोष गर्नुभयो। हामी युवा विद्यार्थीले प्रचण्डको आम हडताललाई 9 दिन पनि टिक्न दिएनौँ। सहर सहरबाट गाउँ गाउँबाट लहट्यौँ, किनभने त्यो युवापन्थी तमाम हामीसँग छ। अहिले पनि मलाई साथीहरूले भन्नुभयो यहाँ दबाब दिइन्छ, पेलिन्छ। बिचरा हात्तीको अगाडि बाख्राले न्यु खोज्न गयो भने हात्ती सोझो हुन्छ, वास्ता गर्दैन। साँच्चीकै न्यु खोजेर सिङले हान्न थाल्यो भने, हात्तीले सुँड हल्लाइदियो भने त्यो बाख्रा खसी कता कुना काप्चातिर गएर हाड खुर भाँचेर बस्नेछन्। सिन्धुपाल्चोकमा यो युवा पङ्क्ति भनेको हात्तीको पङ्क्ति हो। कुनै बाख्राहरूले न्यु खोज्यो भने हामीले सहनुको मतलब कमजोर भएर होइन, हामी सहनुको मतलब जिम्मेवार भएर हो। त्यसो भएको हुनाले म तमाम युवाहरूलाई भन्न चाहन्छु, यहाँका नेताहरू, यहाँका प्रमुख, उपप्रमुख र वडा अध्यक्षज्यूहरू जो डराएर तपाईँको पार्टीमा आउनु भएको छैन, उहाँहरूलाई हौसला दिनुहोस्, उहाँलाई सुरक्षा दिनुहोस्, उहाँलाई यता ल्याउनुहोस्। प्रचण्डको पार्टीको पछाडि लागेर हत्या हिंसाको जिम्मा नलिनको लागि म यहाँका जनप्रतिनिधिहरूलाई अनुरोध गर्न चाहन्छु। प्रचण्डको पछि लागेर षड्यन्त्र र बदमासीको जिम्मा नलिनको लागि म उहाँलाई अनुरोध गर्न चाहन्छु। प्रचण्डको पछि लागेर राष्ट्रघात र भ्रष्टाचारको जिम्मा नलिनको लागि म उहाँलाई अनुरोध गर्न चाहन्छु। केपी ओलीको पछि लागेर पृथ्वीनारायण शाहले एकीकरण गरेको यो मुलुकमा कालापानी लिपुलेख र लिम्पियाधुरा जोड्ने राष्ट्रवादका नायक केपी ओलीको पछि लागेर गौरव गर्नको निमित्त म आह्वान गर्न चाहन्छु। भारतले नाकाबन्दी लगाउँदा नाकाबन्दी नखोली म भारत प्रवेश गर्दिन। म हिन्द महासागरसँग मात्र होइन, प्रशान्त महासागरसँग पनि मेरो सम्बन्ध जोड्छु, लिङ्क जोड्छु भनेर चाइनासँग व्यापार तथा पारबन्द सन्धि गर्ने र चाइनासँग जोडिएका दर्जनौं सडकहरू निर्माण गर्ने केपी ओलीको पक्षमा लागेर नेपाली जनताको सार्वभौम सत्ता कुनै ठुलो मुलुकको जनताको सार्वभौम सत्ताभन्दा कमजोर छैन। जनसङ्ख्या सानो होला, अर्थतन्त्र कमजोर होला, भूगोल सानो होला, हाम्रो सार्वभौम सत्ता अमेरिका, भारत, चाइना, जापान जस्ता मुलुकभन्दा कुनै मानेमा कमजोर छैन भनेर संसारभरि सन्देश दिने केपी ओलीको पछि लागेर गौरव गर्नको लागि म अनुरोध गर्न चाहन्छु। 17 गते वैशाखको र 27 गते आउँदो चुनावलाई हामी नयाँ लहरका साथ, नयाँ माहौलका साथ केपी ओलीलाई जिताउने अभियानमा लागेका छौँ। आउँदो 13 गते 11 बजे निर्वाचनको पक्षमा युवा सङ्घ नेपालले र नेपाल कम्युनिस्ट पार्टी नेकपाका कमिटीहरूले देशभरि प्रदर्शन गर्नेछन्। काठमाडौँमा हामी माइतीघर मण्डलामा 11 बजेदेखि कार्यक्रम गर्नेछौँ। सिन्धुपाल्चोकमा पनि तपाईँहरूले कहाँ कहाँ गर्ने हो, मेलम्ची एउटा सेन्टर हुन सक्छ, चौतारा दोस्रो सेन्टर हुन सक्छ, बाह्रविसे तेस्रो सेन्टर हुन सक्छ। भोलि पार्टीको शपथ ग्रहण कार्यक्रम छ। हामी 13 गते 11 बजे नेकपा र यसका जनसङ्गठनका सबै साथीहरू सडकमा आउनेछौँ र निर्वाचनको माहौल बनाउनको निमित्त सारा जनतालाई आह्वान गर्नेछौँ। यो बिल्कुल नयाँ कार्यक्रम हामी उद्घोष गर्दैछौँ। यो कार्यक्रम प्रचण्ड र माकुनेको जस्तो कार्यक्रम हुँदैन। हिजो टुडीखेल घेराउ कार्यक्रम ल्याउनु भयो, घेराउ होइन, हेराउ गर्ने मान्छे पनि रहेछन्, हेर्ने त परे जाओस्, हेर्ने मान्छे पनि रहेछन्। 20-50 जना विद्यालयका भाइ बहिनीहरूलाई फकाएर निर्मला हत्याकाण्ड र भगीरथी हत्याकाण्डको दोषी पत्ता लगाउने भनेर ल्याएछन्। जब त्यहाँ ल्याएपछि केपी ओली मुर्दाबाद भनेर नारा लगाएछन्। ती छोरीहरूलाई दिल दुखेछ, रिस उठेछ। ती छोरीहरू जो टिकटकमा I love you KP Oli भन्ने छोरीहरू थिए र उनीहरूले भने हामीलाई झुक्काएर यो आन्दोलनमा ल्यायो, हामी तिमीहरूलाई बहिष्कार गर्छौँ, तिरस्कार गर्छौँ। आन्दोलनको मैदानबाट आन्दोलनकारीहरूले बहिष्कार र तिरस्कार गर्न थालिसके। अब त्यो बाटो नहिँड्नुहोस् कमरेड प्रचण्ड। आज केन्द्रीय सदस्यहरू डाक्नु भएछ। केन्द्रीय सदस्यको बहुमत छ भन्दै हुनुहुन्थ्यो। मैले फोटो हेरेँ, बहुमत भनेको 15-20 जना साथीहरूको फोटो टाँसेर एउटा अनलाइनले न्युज लेखेछ, पर्याय जे पनि गर्न तयार छौँ, पर्याय जे पनि गर्न तयार छौँ भनेको राष्ट्रपति र प्रधानमन्त्री पार्टी अध्यक्ष हुने महत्वाकांक्षालाई केपी ओलीले चैतमा महाधिवेशन गर्नुहोस् खानुहोस् भन्नुभयो, 2 वर्षपछि निर्वाचन कुर्नुहोस् प्रधानमन्त्री खानुहोस् भन्नुभयो। 2 महिना कुर्न नसकेर सडक छाप अध्यक्ष बन्ने, 2 वर्ष कुर्न नसकेर सडक छाप प्रधानमन्त्री बन्ने, तपाईँले जे पनि गर्ने भनेको कुरा के हो? तपाईँको मांसाहारी आन्दोलन पनि तुइयो, टाउको चिराको कुरा पनि जनताले उडाए। अब जे पनि गर्छु भनेर फेरि जनतालाई नधम्क्याउनुहोस्। तपाईँले जे पनि गर्छु भनेको तपाईँ निराश हुने हो, तपाईँ पलायन हुने हो, तपाईँ रानी पोखरीमा गएर हम फाल्ने हो, त्यही हो तपाईँले जे पनि गर्छु भन्ने कुरा। त्यही भएर आम जनतालाई, युवालाई नधम्क्याउनुहोस्। पशुपतिको दर्शन गर्ने बहानामा काठमाडौँमा 20-22 हजार मान्छे जम्मा गर्नुभयो अनि केपी ओली पशुपति गएको कुराको विरुद्ध भाषण गर्नुभयो। केपी ओली त सरकार प्रमुख भएको नाताले सारा नेपाली जनताले आस्था गर्ने सबै ठाउँमा जानुहुन्छ। मुस्लिम इतिहास सङ्गठन भनेर खोल्ने सङ्गठन नेकपा एमाले हो। हिन्दू धर्मावलम्बीहरूलाई सम्मान गर्ने नेकपा एमाले हो। राम नेपालकै ठोरीमा जन्मेका हुन् र अयोध्या नेपालमै छन् भनेर हिम्मतका साथ भन्ने नेता कमरेड केपी ओली हो। हामी सारा जनताले आस्था गर्ने धर्मलाई आस्था गर्छौँ, तर धर्मका नामका रूढिवाद र धर्मका नामका शोषणलाई हामी स्वीकार गर्दैनौँ। तर कमरेड प्रचण्ड राजनीतिक नाराले मान्छे आउन छोडेपछि पशुपतिको दर्शन गराउने भएर मान्छे ल्याउन थाल्नुभयो अनि पशुपतिकै विरोध गर्नुभयो। अब तपाईँका पशुपति दर्शन गरेर मान्छे ल्याउने बहाना पनि काम लाग्ने छैनन्। जसरी 70को निर्वाचनमा देशभरि माओवादीको सुनामी आउँछ भनेर भाषण गर्नुभयो, 64मा 240 मध्ये 120 सिट जित्नु भएको थियो। 70मा प्रचण्डको सुनामी त खरानीमा परिणत भएछ। 240 सिट मध्ये 26 सिट जित्नु भएछ। यदि 74मा केपी ओलीको पुच्छर नसमातेको थियो भने बैतर्ने तर्नेवाला हुनुहुन्थेन र केपी ओलीले 74को निर्वाचनमा पुच्छरमा समातेर, टुप्पीमा समातेर प्रचण्डलाई नेता बनाइदिनु भयो, माधव नेपाललाई नेता बनाइदिनु भयो। अनि जुन थालमा खायो त्यही थालमा डट डट गर्ने प्रचण्ड र माधव नेपाललाई मेरो सुझाव छ, बुद्धि छ भने खुरुक्क फर्किनुहोस्। सूर्य चिन्हमा उठ्ने इच्छा छ भने यो पार्टीमा फर्किनुहोस्। हिम्मत छ भने हैंसा हतौडा चिन्हमा उठ्नुहोस्। यदि त्यो हिम्मत छैन भने कुन चिन्ह लिने हो? धरानमा दशा हटाउनको निमित्त चतरामा भैँसी पूजा गर्नुभएको कमरेड प्रचण्ड भैँसी चिन्ह लिए पनि हुन्छ। प्रधानमन्त्री खानको निमित्त राजालाई दाम चढाउनु भएको कमरेड माधव नेपाल पैसा चिन्ह, सिक्का चिन्ह लिएर उठे पनि हुन्छ, हामीलाई केही चिन्ता छैन। तर सूर्य चिन्ह नेकपा एमालेको चिन्ह हो। यो नेकपा कम्युनिस्ट पार्टी नेकपा भनेको त्यही नेकपा एमालेको उत्तराधिकारी पार्टी हो। र यसमा हिजोको शहीद परिवार, घाइते परिवार र हिजोको लडाकु परिवार जसलाई प्रचण्डले लात्ती हाने, उनका नाममा भ्रष्टाचार गरे, हिंसा गरे, ती साथीहरूलाई न्याय दिने केपी ओलीको पार्टी हो। त्यसो भएको हुनाले सूर्य चिन्ह यही पार्टीको हुनेछ। निर्वाचन आयोगले यही फैसला गर्नेछ। अदालतले आउँदो फैसलाबाट सम्भवतः यही हप्ता निर्वाचनको घोषणालाई समर्थन गर्ने गरेर फैसला गर्नेछ र संसद विघटनको प्रक्रियालाई साथ दिनेछ। मैले सत्ताधारी दलको केन्द्रीय सदस्यको हैसियतले यति कुरा तपाईँलाई जानकारी दिएँ। अब म युवा साथीहरूलाई भन्न चाहन्छु, अब छाती दह्रो बनाएर तपाईँ हिँड्नुहोस्, सशक्त ढङ्गले हिँड्नुहोस्, हाम्रो मूल्य मान्यता सिद्धान्त र विचारलाई जनताको बिचमा लैजानुहोस्, जबजको रक्षा गर्नुहोस्, विकास गर्नुहोस्, यसलाई समृद्ध बनाउनुहोस्। नेकपाका नेता कार्यकर्ता र जनताको समर्थनमा माहौल बनाउनुहोस्, रक्षा गर्नुहोस् र हौसला प्रदान गर्नुहोस्। अनि मिडियाबाट र कतिपय सोसियल मिडियाबाट हामीमाथि हुने आक्रमण र झुटको खेतीलाई साइबर सेना बनाएर सशक्त ढङ्गले प्रतिरोध गर्नुहोस्। साइबर सेना त्यसैको प्रतिरोध गर्नको निमित्त बनाइएको एउटा नयाँ संरचना हो। यो युवा संघ नेपालको विभागको रूपमा काम गर्छ। अहिले पनि जिल्ला कमिटीको पुनर्गठन गरिरहँदा साइबर सेना विभाग पनि तपाईँले बनाउनु हुनेछ र कथित प्रचण्डका पैसामा चल्ने मिडिया र कथित सोसियल मिडियालाई तपाईँले तह लगाउनुहुनेछ। यो तह लगाउने अभियान व्यापक रूपमा सुरु भइसकेको छ। यो कुरा पनि म तपाईँलाई जानकारी दिन चाहन्छु। अब युवा संघ नेपालले एक महिने संगठन परिचालनको अभियान ल्याउँदैछ। आउँदो 11 गते यसको बैठक बस्दैछ। कमरेड प्रधानमन्त्री केपी शर्मा ओलीले यसको उद्घाटन गर्नुहुनेछ। यो एक महिनाको दौरानमा युवा संघ नेपालले मोटरसाइकल र्याली गर्नेछ, भेला गर्नेछ, सभा गर्नेछ, रक्तदान गर्नेछ, आँखा दान गर्नेछ, जिल्ला कमिटी बनाउनेछ, नगर कमिटी बनाउनेछ, गाउँपालिकाका कमिटीहरू बनाउनेछन्, ओडा ओडाका कमिटीहरू बनाउनेछन् र प्रमाणित गर्नेछन्। आउँदो निर्वाचनमा युवा संघ नेपालको आडमा बलमा केपी ओलीले फेरि पनि प्रचण्ड बहुमत ल्याउँदै हुनेछ भन्ने कुराको उद्घोष युवा संघ नेपालले गर्नेछ। र आउँदो निर्वाचनमा हामी 1 बुथ 1000 युथको खटन पटन गर्नेछौँ र यो निर्वाचनमा हामी एउटा बुथमा हजारौं युवाहरूलाई खटाउनेछौँ र आजलाई होइन भोलिलाई, 10 वर्ष ओलीलाई भन्ने नारालाई सार्थकता दिनेछौँ। युवा संघ नेपाल यो उद्घोष साथ आएको छ। हाम्रो नयाँ अध्यक्ष कमरेड बचन सिंहले उद्घोष गर्नुभएको छ। अब हामी 5 लाख हतियार बिनाको सेना केपी ओलीको पार्टीलाई प्रचण्ड बहुमत ल्याउनको निमित्त लाग्नेछौँ भनेर उद्घोष गर्नुभएको छ। म बचन सिंहको यो उद्घोषलाई सफल बनाउनको निमित्त सिन्धुपाल्चोकका युवाहरूले लाखौं युवाहरू पहिचान गर्नुहोस्। तपाईँका हरेक गतिविधिमा हामी उपस्थित हुनेछौँ। मैले यिनै कुरा तपाईँहरूको सामु राखेँ र फेरि पनि बाटो बिराएर, तराजु जोखेर, क्यालकुलेटर थिचेर दिग्भ्रमित भएर बस्नुभएका नेताहरू तपाईँ फर्किनुहोस्। माछा कहिलेकाहीँ मर्छ, केही चिन्ता छैन। मेलम्चीको पानी स्वच्छ भयो भने हजारौं माछा फेरि आउनेछन्। सिन्धुपाल्चोकमा आफूलाई नेता ठान्ने केही साथीहरू पार्टी विभाजनको पक्षमा लाग्नुभयो होला। यो कार्यकर्ता पंक्ति यही मेलम्ची र यही इन्द्रावती जत्तिकै स्वच्छ पंक्ति यहाँ छ। यसले असंख्य नेता जन्माउनेछ। सरेश नेपाल जन्माएको छ, बालकृष्ण जन्माएको छ, हस्त पण्डित जन्माएको छ, अशोक चौलागाई जन्माएको छ, 101 नेता जन्माउनेछ। तपाईँ दिग्भ्रमित भएका सबै साथीहरू यता आउनुहोस्, नत्र रेल छुट्यो भन्छौँ हामी, रेल होइन, तपाईँ चाहिँ छुट्नुहुनेछ। नेकपा रूपी रेल त हिँड्यो हिँड्यो यसले विजयको अभियान सुरु गर्यो गर्यो, यसलाई कसैले रोक्न सक्दैन। मदन भण्डारीले 48 सालको निर्वाचनमा भन्नुभएको थियो, कृष्ण प्रसाद भट्टराईलाई हराउने दौरानमा भट्टराई त्यतिखेर काङ्ग्रेसका शक्तिशाली सभापति थिए। यो मदन भण्डारी आउला नआउला, नेकपा एमाले त आयो आयो भनेर उहाँले भन्नुभएको थियो। यहाँका कोही नेता नेकपामा आउलान् नआउलान्, सिन्धुपाल्चोकमा केपी ओली नेतृत्वको नेकपा त आयो आयो आयो, अब कसैले रोक्न सक्दैन। आजको युवाहरूको भेलाले, मोटरसाइकल र्यालीले, महिलाहरूको उपस्थितिले, अनेरा श्रमिकको रक्तदानले यो कुराको सन्देश दिइसकेको छ। यो सन्देशलाई बुझेर सबै साथीहरू विभाजनमा होइन एकताको प्रक्रियामा सामेल हुन आह्वान गर्दै म मेरा भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, अभिवादन।